है।
नमस्कार, सपना लामा, हामी पच्चिङ।
हजुरको शुभ नाम, कहाँबाट हुनुहुन्छ? हजुर, अनि आज यो गोर्खे हाटको दोस्रो चरणमा तपाईँ यहाँ उपस्थित देखेँ है, के के लिएर आउनुभएको छ
हजुर, हामीले आज चाहिँ भने आलुदम, सेलरोटी, चिउरा, भैँसीको पचौनी, त्यही भएर हामीले बनाएको हातको लुगाफाटाहरू लिएर आएको छौँ हामीले।
है? अनि यो हातको लुगा फाटाहरू चाहिँ तपाईँहरूले कहाँ आफ्नै हात आफ्नै समूहबाट बनाउनुहुन्छ है?
हजुर, आफ्नै समूहबाट हामी सोनादा वुमेन ह्यान्डिक्राफ्ट हाम्रो।
समूहमा कतिजना छ होला? हजुर
हजुर, त्यहाँबाट चाहिँ हाम्रो आफ्नै छ इन्डस्ट्री, इन्डस्ट्रीबाट चाहिँ हामी आफै बनाउँछौँ।
हजुर, कति समूहले स्थापना गर्नुभयो र कतिजना छ अहिले मेम्बरहरू?
हामी 18जना हुँदा स्थापना गरेको थियौँ, तर अहिले घटेर चाहिँ हामी 8जना मात्रै छौँ।
हजुर, र पनि यति हौसला भएर आउनुभएछ है, कतिको प्रभाव परिरहेको छ कि गोर्खे हाटमा तपाईँहरू आएर
हजुर, गरिरहेछौँ। हजुर, निकै प्रभाव परिरहेछ। अब अस्ति फर्स्ट थियो, आज अब सेकेन्ड हुँदैछ, अलिअलि चल्दैछ। अब हाम्रो लुगाफाटाको पनि एडभर्टाइज हुन्छ, त्यो हुँदा चाहिँ हामीलाई अलिकति प्रभाव पर्छ।
के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई?
दर्शकवृन्दहरू, अब तपाईँहरू पनि यसरी गोर्खे हाटमा आउनुहोस्, अब हामीहरूको हातको कलाहरू पनि हेर्नुहोस्, यस्तो केनबिच गरिदिनुहोस् तपाईँहरूले पनि। अब यो घरि मौका पाएको घरिघरि गुमाउनु भएन हामीले। अब दर्शकहरूलाई मेरोबाट त्यति नै छ।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न,
म निर्मल चन्द्र राई हो।
कहाँबाट हुनुहुन्छ?
म यहाँ मुन्डा बस्ती।
हजुर, आज सोनादाको दोस्रो चरणको गोर्खे हाटमा तपाईँलाई पनि उपस्थिति देखेँ है, कस्तो फिलिङ गरिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
अस्तिको हेरेर त योपालि धेरै राम्रो भएछ। अस्ति सायद वेदरले पनि होला पानी परेर हो, तर आज चाहिँ घाम लागेर निकै चहलपहल देखेँ, खुसी लाग्यो। यसरी सोनादामा यस्तो हाम्रो गोर्खे हाट हुनुपर्छ, किनभने लोकल सब्जीको एकदमै हामीलाई त आवश्यक छ।
र गोर्खे हाटमा आज चाहिँ तपाईँले के के किन्नुहुन्छ,
मैले गोर्खे हाटमा चाहिँ एकदम घरको प्योर दुध किनेर चाहिँ लाँदैछु, एकदम घरको यो एकदम प्योर दुध।
अरू के सामान लिनुहुन्छ?
अरू सामान हेर्दैछु, अब हेरौँ कुन छ, हेरेर किनेर लानु पऱ्यो सोच्दैछु।
अनि महत्त्वपूर्ण कुरा है, गोर्खे हाटमा नै है ज्यादातर तपाईँले खानेकुरा मात्र देख्नुहुन्छ है, तपाईँहरूलाई पनि लागिरहेको होला है, तर अन्य कतिपय सामानहरू के के उपलब्ध हुनै पर्ने हो भनेर तपाईँ कसरी आफ्नो मन्थन गर्नुहुन्छ?
लागिरहेको छ। अब अन्य सामग्रीमा अब यो आज मैले देखेँ यो हायो हतियारहरू पनि हामीलाई चाहिन्छ हो, यो एउटा नयाँ देखेँ मैले। र अरू हाम्रो हस्तकलाहरू पनि हुनुपर्छ, बाँसले बनिएको सामानहरू पनि यहाँनिर लिएर चाहिँ बिक्री गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। हाम्रो पहाडमा पनि यस्तो कलाकारहरू त छ नि त होइन, उहाँहरूको कलालाई कुन कदर गरेर चाहिँ हामीले त्यो पनि हामीले यहाँनिर चाहिँ लिएर बिक्री गरे चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
र सम्पूर्ण दर्शकवृन्दहरूलाई यहाँबाट के आह्वान गर्न चाहन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई जति पनि सोनादा क्षेत्रको वरिपरिका हाम्रा गाउँ बस्तीका मानिसहरूले आफ्नो खेती गरेर एकदम प्योर खेती चाहिँ यहाँनिर उत्पादन गरेर चाहिँ यहाँनिर बिक्री गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई। र सम्पूर्ण गाउँको मान्छेहरू पनि बजारकोहरू पनि यहाँ आएर उहाँहरूको व्यापारलाई चाहिँ शोभा बढाइदिनु, किनिदिने म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
शुभ नाम, कहाँबाट हुनुहुन्छ?
मेरो आशिष, म सिटोङबाट नि।
हजुर, अनि आज तपाईँ है यहाँ गोर्खे हाटको दोस्रो चरणमा तपाईँ उपस्थित हुनुभयो, अनि के के लिएर आउनुभएको छ देखाइदिनुहोस् न।
हजुर हजुर, हामीले यही यो तपाईँको यो बस्तीको यो अहिले हराएर गएको चिज होला, यसो यो यस्तोहरू छ हो, मकैकोहरू, यो तपाईँको यो मकैको सतुवा, तपाईँको यो कोदो, हर्दी त यो चलिरहेको कुरो हो यो। अन्त यो के भन्छ फापरको पिठो, यस्तैहरू छ तपाईँको। अन्त यो मुलाहरू, मकैको, हजुर, यो गुन्द्रुकको योहरू ल्याएको छ।
गुन्द्रुकहरू है। र दाजु अहिले तपाईँले यहाँ सिट पनि देखेँ नि है, यो पनि बेचिराख्नु भएको है, के मूल्य होला, के कस्तो छ बताइदिनुहोस्।
हजुर हजुर, तपाईँको यो शीतहरू तपाईँको अलिक सस्तै छ, यो लेखेको भन्दा यो पेन्टिङ भन्दा अलिक सस्तो छ। हजुर
र सबैभन्दा एउटा आकर्षक सामान देखेँ है यहाँ, सानो डोको ढाकीहरू है, यो कहाँ बुन्नु भएको र आफैले गर्नुभएको कि के हो?
हजुर हजुर हजुर, यो तपाईँको यो सिटोङमै बुनेको तपाईँको यो चाहिँ हामी त होइन, एकजना बाजेले बुन्नु भएको।
अनि के मूल्य राख्नु भएको छ?
यसको तपाईँको यो अहिले तपाईँको 150 200 तपाईँको त्यस्तैहरू छ।
अनि यहाँ कुच्चो पनि राखिएको देखेँ है, अहिले धेरै हराउँदै गएको सामानहरू यहाँ तपाईँले गोर्खे हाटमा लिएर आउनुहुन्छ, एकदमै राम्रो कुरो है।
हजुर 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 हजुर
अनि अन्य पनि सामानहरू लिएर आउनुहोस् है।
हजुर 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 हजुर,
अनि कुच्चोहरू पनि मैले राखेको देखेँ है। अनि
यो झाडु पनि यतै बनाएको हो तपाईँको।
यहीँ बाँसको झाडु नि।
हजुर हजुर, बाँसको झाडु।
र दर्शकवृन्दहरूलाई च्यानलमा हेरिरहनेका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, च्यानलमा हेर्नेहरूलाई अब तपाईँहरू यसो यहाँनिर अब गोर्खे हाट चल्दैछ, आइदिनुहोस् तपाईँहरू पनि यसो आएर यसो किनिदिनुहोस्। हाम्रो अब नेपालीको गोर्खाको एउटा हाटमा यसो तपाईँहरू पनि आएर यसो हाम्रो यसो तपाईँहरूले हेरेर आएर किनिदिनुहोस्, त्यही छ। अब।
अरे हजुरलाई हजुरको शुभ नाम अनि तपाईँहरू कहाँबाट हो यो बताइदिनुहोस्।
हजुर नमस्ते। र मेरो नाम चाहिँ सुनिल गिरी हो। म चाहिँ खरसाङ ब्लड सेन्टरको काउन्सिलर हो र हामी खरसाङ सब डिभिजनल हस्पिटलबाट आएको। र आज यहाँ सोनादा गोर्खे हाटको पहिलो दिन रहेछ, यसैले हामीलाई भारतीय
पहिलो दिन होइन, यो दोस्रो दिन।
त्यो दोस्रो दिन हामीलाई चाहिँ यहाँ भारतीय कल्याण सङ्गठनले चाहिँ ब्लड डोनेसनको लागि बोलाउनु भएको थियो र आज चाहिँ उहाँको चाहिँ प्रथम ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्नुभएको रहेछ। र आज हामीले 10वटा ब्लड युनिट कलेक्सन गरेँ। पहिलो प्रथम यो एकदमै धेरै राम्रो हो र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यो इनिसिएटिभ लिनुभएकोमा र आउँदो दिनमा फेरि पनि अर्गनाइज गर्नुहोस् यसरी नै ब्लड डोनेसन क्याम्प र अझै बेसी मात्रामा युनिट कलेक्सन गरेर चाहिँ हामी लान सकौँ। र साथै अरूलाई पनि हामी यो निवेदन गर्न चाहन्छु कि यसरी नै तपाईँहरूले पनि कुनै काम गर्दा या फिर तपाईँहरूको समाजले कमिटीले यसरी ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिदिनु भयो भने चाहिँ हाम्रो खरसाङ सब डिभिजनल हस्पिटलको ब्लड सेन्टरलाई चाहिँ धेरै नै हेल्प हुन्छ। जति पनि रोगीहरू छ उनीहरूलाई ब्लड चाहिएको खण्डमा चाहिँ हामीले डोनर खोजेर ल्याउनु पर्दैन। यसरी हामीले voluntary blood donation camp organise गरिदिनु भयो भने चाहिँ हामीलाई धेरै नै हेल्प हुन्छ, साथै बिमारीहरूलाई पनि धेरै सुविस्ता हुन्छ। धन्यवाद।
नमस्कार, म अमरसिंह चोटी र भारतीय कल्याण सङ्गठनको सभापतिको तर्फबाट र आज हाम्रो गोर्खा हाट दोस्रो दिन सम्पन्न भयो 21 तारिकको दिन। र हामीले गोर्खे हाटमा ब्लड क्याम्प पनि आज खरसाङ हस्पिटलबाट बोलाएर राखेका थियौँ र आज उहाँहरू पनि आएर हामीलाई सहयोग गर्नुभयो। र हाम्रा मिङमा शेर्पाज्यू पनि हामीलाई अस्तिको हप्ता आउँछु भनेर हाम्रो सोनादाको जुन चाहिँ गोर्खे हाटको प्रेस मिडियाबाट उहाँले हेरेर उहाँ पनि एकदमै खुसी हुनुभएर उहाँ आफै खुदै भन्नुभएको थियो कि म आउँछु भनेर भन्नुभएको थियो र उहाँको वचन आज पुरा गर्नुभएकोमा धेरै धेरै हाम्रो गोर्खे हाटको तर्फबाट, सोनादाको तर्फबाट उहाँले आफ्नो काम कुरोलाई पनि परसारेर आफ्नो समयलाई दिएर आउनुभएकोमा धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद छ। तपाईँलाई आशीर्वाद लागिरहोस् हामी सबैको तर्फबाट र भन्दै र आज हामीले ब्लड क्याम्प राखेको थियौँ, त्यो पनि सफल भएर गएको छ। र उहाँलाई पनि डाक्टर खरसाङबाट आउनुभएका उहाँका टिमलाई पनि मुरी मुरी धन्यवाद दिँदै र आज हाम्रो सोनादामा जति पनि गोर्खे हाटमा आउनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि फेरि यसरी नै फेरि तपाईँहरूले अरूलाई पनि भनेर आइदिनु भयो भने झन् राम्रो हुन्छ। किनभने अब चाडबाड पनि आउँदैछ, दसैँ तिहार पनि तपाईँलाई शुभकामना छ हाम्रो गोर्खे हाटको तर्फबाट, सोनादाको तर्फबाट। अनि अब किनभने यो जति पनि हाम्रो सिटङबाट, रम्बु सिडरबाट आउनुभएका, कमान बस्तीबाट, पच्याङबाट आउनुभएका दिदीबहिनी पनि आज उहाँहरू फोकस गरेर आउनुभएको छ। उहाँहरूले पनि आफ्नो गाडी भाडा गरेर आउनुभयो। यो हाम्रो बेचेर केही गरौँला भनेर होइन, तर हाम्रो भविष्य, हाम्रो आउँदो भावी पिँढीको लागि सोच्नुपर्छ। हामीले हाम्रो गोर्खे हाटको निम्ति के हो भनेदेखि हामीले यो कुरोलाई हामीले मेटाउनु हुँदैन। हाम्रो गाईबस्तु पालेर हाम्रो अर्ग्यानिकहरूलाई जोगाउने कोसिस गर्नुपर्छ। किनकि हाम्रै मुला, हाम्रै रायोको साग, हाम्रै फुलकोपी इत्यादि चिज हुने कुरोलाई अल्छी मान्नु चाहिँ हुँदैन। र यहीँबाट यहीँ उब्जाएर यिनै बेच्नु हामीले प्रयास गऱ्यौँ भने यहाँकै कुचो मधेस जान्छ, यहाँकै अदुवा मधेस जान्छ, तलबाट यहाँ आउँछ। तर अब चाहिँ हामीले यहीँ बनाएर यहीँ बेच्ने हामी प्रयास गर्नुपर्छ भन्दै म दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
र तपाईँको यो आज जुन चाहिँ गोर्खे हाटमा है ब्लड डोनेसन क्याम्प पनि राख्नुभएको थियो है, कतिजना आयो होला यहाँ, के कस्तो सहयोग पाउनुभयो यहाँवासीहरूबाट?
हजुर, यो चाहिँ के भनेदेखि हामीले चाहिँ यो गोर्खा हाट पनि किनकि यो बेकारी समस्याको लागि समाधानको लागि गरेका हौँ र यो ब्लड क्याम्प पनि बिमारीहरूलाई उहाँहरूलाई कतिलाई ब्लड पाउँदैन भनेर हामीले पहिला पनि जुन टाइममा कोभिड भएको थियो, फर्स्ट कोभिडमा पनि हामीले अम्बेडकर जयन्तीमा हामीले ब्लड क्याम्प दार्जिलिङबाट राखेर हामीले यसरी नै सहयोग पुर्याएका थियौँ। र हामीले आज पनि गोर्खे हाटमै पनि हामीले फर्स्ट गऱ्यौँ, अस्ति आनीझरीमा सुरुवात गऱ्यौँ, आज दोस्रो दिनमा हामीले ब्लड क्याम्प राखेको छौँ। अब फेरि तेस्रो दिन पनि हामीले के गरौँला हामी सोच्दै हामी आफ्नो आफ्नो कामहरू गर्दै जाउँला भन्ने हामी सोचेका छौँ।
मैले सोधेको क्वेसन त तपाईँहरूले एन्सरै गर्नु भएन है। जुन चाहिँ ब्लड डोनेसन तपाईँहरूले क्याम्प गर्नुभएको थियो, यहाँ कतिजनाको उपस्थिति थियो र कतिजनाले ब्लड डोनेसन गर्नुभयो र तपाईँहरूले सोनादा इलाकाबाट चाहिँ कतिको सहयोग प्राप्त गर्नुभयो, यो क्वेसन थियो।
हजुर, यो चाहिँ तपाईँको आज किनभने यो कुनै पोस्टर पनि गरेको थिएनौँ, कुनै हामीले मिडिया मार्फत पनि केही गरेको थिएनौँ। हामीले एउटा जति पनि गोर्खे हाटमा आउनुहुन्छ दाजुभाइ दिदीबहिनी नानीहरू, उहाँहरूलाई नै हामीले बोलाउँदै जति पनि हुन्छ हामीले पठाउँ भनेर हामीले कोसिस गरेका थियौँ। र यहाँबाट आज 15 युनिट हामीले पठाउनु पायौँ, त्यसमा हामी धेरै नै खुसी छौँ। डक्टरहरू पनि जति पनि उहाँहरू आउनुभयो त्यो खुसी नै भएर जानुभयो उहाँले।
के आउँदो महिनाहरूमा आउँदो हाटहरूमा पनि तपाईँहरूले यस्तै केही कार्यक्रमहरू अन्य कार्यक्रमहरू लिएर आउने केही योजना बनाउनु भएको छ?
हामीले योजना त हामीले गरेकै छौँ, किनकि अब
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हामीले मिडिया मार्फत हामी भन्नु सक्दैनौँ यो गर्छौँ भनेर। र अब के हाम्रो कमिटी छ, कमिटीमै बसेर बात गरेर यो गर्दा कसो होला भनेर हामी फेरि गर्ने कोसिस गर्छौँ।
हजुरको शुभ नाम?
मेरो नाम दिप राई, म सिटोङबाट, सिटोङ टु।
कहाँबाट हो? के लिएर आउनुभएको छ आज गोर्खे हाटमा?
आज चाहिँ मैले विशेष गरी यो एउटा साग लिएर आएको छु, रायो साग। यो रायो साग भयो, यो लाली साग हो, त्यहाँबाट तपाईँको धनियाँ पत्ता, त्यहाँबाट अदुवा छ अलिकति, त्यहाँबाट यो तिते बिँ, त्यहाँबाट तपाईँको एउटा यो लिएको छु यो।
कितेबी के घरमै फलाउनु भएको
हजुर, यो घरमै फलाएको अर्ग्यानिक हो सबै।
है?
हजुर,
अनि यहाँ एउटा चिज पनि देखेँ है, यो के होला है?
यो चाहिँ तपाईँको टिम्बुर।
टिम्बुर। टिम्बुर है।
हजुर,
यो चाहिँ कहाँबाट कस्तो टिम्बुर हो दर्शकहरूलाई बताइदिनु।
यो
यो तपाईँको यो पाडे टिम्बुर हो। यो चाहिँ अब तपाईँको सबैको दबाई हुन्छ, ग्यासहरूदेखि ल्याएर अचार खानु, सब्जीतिर हालेर खानु।
पाडे टिम्बुर। हजुर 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 हजुर, त्यो भयो।
अनि यो पहाडे टिम्बुर नि है, के को लागि चाहिँ उपयोग हुन्छ?
तपाईँको यो ग्यासहरूमा चाहिँ राम्रो हुन्छ, अन्त खानु पनि एकदम टेस्टी हुन्छ नि।
मूल्य चाहिँ कति हो?
मूल्य त तपाईँको यो हामीलाई तपाईँको यो 1000 रुपियाँ किलो गरेको छ, 1000 रुपियाँ किलो भन्नु भने हामीले चाहिँ 20-30 को दिन्छौँ। तपाईँको दुईवटा हाल्दाखेरि यो बेसी हाल्नु पर्दैन, दुईवटा मात्रै हाल्नुपर्छ, दुईवटा तिनवटा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।